नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दोलखाका स्थानीय जलविद्युत आयोजनासँग रुष्ट छन् र ती आयोजनामा उनीहरूले अवरोध गरिरहेका छन् भन्दा झट्ट सुन्ने जो कोहीलाई नमिठो लाग्न सक्छ। यस्ता आयोजना विकासका सूचक हुन् र ती आयोजनाबाट लाखौँ लाभान्वित हुन्छन्। यस्तोमा निर्माणाधीन हाइड्रोसँग स्थानीय किन रुष्ट बने होला भनेर धेरैले सोच्लान्। अझ हाइड्रो पावर हबको रूपमा विकास भएको दोलखाको गौरीशङ्कर गाउँपालिकाका स्थानीयले निर्माणाधीन अवस्थामा रहेको अधिकांश हाइड्रो पावरमा अवरोध गर्दै आएका छन्। तर किन, के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दोलखामा स्थानीयद्वारा हाइड्रो पावर निर्माण कार्यमा अवरोध। गौरीशङ्कर गाउँपालिकाका स्थानीय हाइड्रोसँग असन्तुष्ट। जलविद्युत आयोजनाले जनपक्षीय काम गर्न नसकेको आरोप। पछिल्लो समय दोलखाको गौरीशङ्कर गाउँपालिका हाइड्रो पावर हबको रूपमा विकास हुँदै गएको छ। धमाधम जलविद्युत आयोजना निर्माण हुन थालेपछि गौरीशङ्कर गाउँपालिकाको मुहार नै फेरिएको छ। तर त्यही गौरीशङ्कर गाउँपालिकाका स्थानीय भने तिनै जलविद्युत आयोजनासँग अहिले असन्तुष्ट छन्। गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेका अधिकांश हाइड्रो पावरसँग असन्तुष्ट उनीहरूले हाइड्रो पावर निर्माण कार्यमा अवरोध गरिरहेका छन्। झट्ट सुन्दा स्थानीय ती आयोजनासँग किन रुष्ट बने होलान् भनेर धेरैले सोच्लान्। कतिलाई आयोजनाको काममा स्थानीयले अवरोध गरे भन्दा नमिठो पनि लाग्ला, तर स्थानीयले भने वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्रमा जनपक्षीय काम गर्न नसकेको भन्दै हाइड्रो पावरको काममा अवरोध गरेको तर्क गर्छन्। निर्माणाधीन हाइड्रो पावरहरूले वातावरण मैत्री काम गर्न नसकेको भन्दै गौरीशङ्कर गाउँपालिकाका स्थानीय असन्तुष्ट बनेका हुन्। उनीहरूले हाइड्रो पावरले वातावरणीय क्षेत्रमा संयमता नअपनाउँदा बाढी पहिरो तथा दुर्लभ वन्यजन्तुको वासस्थानमा समेत असर परेको भन्दै आयोजनासँग रुष्ट बनेका छन्। निजी क्षेत्रको लगानीका आधा दर्जन बढी हाइड्रोहरू निर्माणाधीन अवस्थामा रहेको र यस क्षेत्रको हाइड्रो पावरले वातावरण जोगाउन र सामाजिक सुरक्षा क्षेत्रमा चासो नदिएको भन्दै स्थानीय आन्दोलित बनेका छन्। हाइड्रो पावरको काम जनपक्षीय र वातावरण मैत्री हुन नसकेको भन्दै गौरीशङ्कर गाउँपालिकाको वडा नम्बर 7 स्थित सासा हाइड्रो पावर र ग्रीन लाइफ हाइड्रो पावर कम्पनीको निर्माण कार्य स्थानीयले बन्द गराएका छन्।
जग्गा सबै यहाँ हाइड्रो पावरले खोला फर्काइदिएर टाक्टो जग्गै उता लैसक्यो। जग्गाको मजा देऊ भनेर आफ्नो दाइ हो सोनाम दाइ, तिमीहरू चुप लागेर बस, कम्पनी चल्दै जान्छ, खोला हिउँदो लगाएपछि खोला सुक्छ, चुप लागेर बस, भोलि पर्सि विचार गर्नु होला भन्छ। जति फेर पटक पटक माग्दा पनि नदिएपछि चाहिँ यहाँ आन्दोलनमा उत्रिनुपर्ने बाध्यता भएको।
मेरो चाहिँ यो पाइप लाइन पर्ने सर, सबैलाई पैसा दियो भन्छ। म चाहिँ दुईचोटि काठमाडौँ डाक्यो, दुईचोटि पैसा नि दिइनँ, मिटिङ छ भन्दै घरि 5 दिन पर्खी भन्दै भनेर अहिले पनि अरूलाई नि पैसा दिएँ र मलाई जहाँ केही नभन्ने। मेरो लाल पूर्जा सोनाम र छिरिङले दुई दुईचोटि मोबिलमा खिची लग्यो, म यसलाई पैसै नदिने भयो सर। यसमा आन्दोलन उत्रेको नि।
घर जम्मै चर्किरहेको छ सर, जम्मै।
के भएर चर्केको यो?
बलासले गर्दाखेरि हल्ला हेऱ्यो नि सर, भूकम्प गएको जस्तो।
अनि के छ, क्षतिपूर्ति दिन्छु भन्दैन आयोजनाले?
खै त नि क्षतिपूर्ति नयाँ निर्माण गरिदिन्छ भने कागज पनि गराएको छ, तर अहिलेसम्म केही मर्मत सम्भार गरिदिन्छ भने केही गरिदिएको छैन सर।
घट्टेखोला जलविद्युत आयोजनासहित वडा नम्बर 7 मा मात्रै 3वटा जलविद्युत आयोजना छन्, जसमा 5 मेगावाटको घट्टेखोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भई राष्ट्रिय प्रसारण लाइनमा जडान भइसकेको छ भने 25 मेगावाटको खानीखोला 2 अर्थात् सासा हाइड्रो निर्माणकै क्रममा रहेको छ। तर ग्रीन लाइफ हाइड्रो कम्पनीले निर्माण गरेको 40 मेगावाटको खानीखोला 1 जलविद्युत आयोजना भने 10 वर्ष नागिसक्दा पनि बन्न सकेको छैन। यो आयोजनामा दक्ष कामदार ल्याउन नसकेको र बाल मजदुरको प्रयोगका कारण पनि काम समयमै सम्पन्न हुन नसकेको स्थानीयको आरोप छ।
स्पेसलिस्ट मेन पावरहरू यहाँ ल्याउनु पर्यो मेन है। अब मेन कुरा अब सबै टेक्निकल मेन पावरहरूको एकदम कमी छ, टेक्निकल मेन पावरहरू यहाँ बढाउनु पर्यो। अनि त्यसपछि सामानहरू टाइममा आउनु पर्यो, यहाँ काम गर्ने सामानहरू टाइममा आउँदैन। अनि पेमेन्ट चाहिँ फेरि सबभन्दा मेन ढिलो हुने, प्रोजेक्ट ढिलो हुने मेन कडी नै तपाईँको पैसाको कारणले हो। अब पेमेन्ट टाइममा हुँदैन, त्यसपछि लेबरहरूले अब काम पनि त्यस्तै अनुसार गरिदिन्छन्। अनि त्यो मेन कुरा पैसा यदि यहाँ क्यास फ्लो राम्रो मिल्यो भने यो चाहिँ तपाईँको 6 महिनाभित्र एकदम कम्प्लिट हुन्छ कि यो प्रोजेक्ट।
हाइड्रोहरूले निर्माणका क्रममा गाउँ बस्ती जोड्ने सडकमा क्षति पुर्याउने, स्थानीयको जग्गाको मुआब्जा नदिने, दुर्लभ वन्यजन्तुको वासस्थानको नाश मात्रै नभई सिङ्गो वातावरणमै असर पारेको स्थानीयको आरोप छ। यस विषयमा हाइड्रो पावर सरोकार समिति र आयोजना पक्षबीच पटक पटक छलफल र सम्झौता पनि भए, तर आयोजना पक्षले कार्यान्वयन गर्न नसकेको सरोकार समितिको आरोप छ। स्थानीयले सार्वजनिक सुनवाई गर्नुपर्ने, ठेकेदार र कामदारको तलबको रकम दिनुपर्ने, सामाजिक अभियान अन्तर्गतको रकमबाट सडक, नाला र गुम्बा मर्मत गर्नुपर्ने माग अघि सारेका छन्।
बन्द गर्नुको रहरले होइन, यो बाध्यता हो। हामीले चाहिँ यो हाइड्रो पावरहरू चलोस् र सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दायित्व पनि हो र सम्पूर्ण जनताको चाहना पनि हो। चाहना हुँदाहुँदै जनताले पाउने सुविधाहरू र जनताले पाउने रोजगार सँगसँगै यहाँ पाउने चाहिँ यो सोसियलको कुराहरू चाहिँ उहाँहरूले सार्वजनिक नगर्ने, बारम्बार चाहिँ अर्काको जग्गाहरू चाहिँ जोतेको छ होइन, बारीहरू चाहिँ बाटो लगेको छ, क्षतिपूर्ति नदिने, मुआवजा नदिने, अनि सामुदायिक वनहरू क्षति नष्ट गरेको छ। हाम्रो यो भिर पाखा चाहिँ हेर्नु जताततै उनीहरूको मन लागि खनेको छ र हामीले केही माग राख्दा पनि सुनाइ नभएको र होइन बारम्बार एग्रिमेन्ट गर्ने, सम्झौता गर्ने, तर त्यसलाई कार्यान्वयनमा नल्याउने बाध्य भएर चाहिँ यो हामीले चाहिँ बन्द गर्नु चाहिँ यो सबै हामी गाउँको गौरीशङ्कर गाउँपालिकाकै सम्पूर्ण जनताहरू उत्रेका हौँ।
वातावरणीय प्रभाव मूल्याङ्कनको विषयमा हाइड्रोपावर कम्पनीहरू मौन बस्दा गाउँपालिकाको अधिकांश भूभाग पहिरोको चपेटामा परेको छ। यस्तै मुख्य सडकहरूमा पहिरोको कारण आवत जावतमा समस्या भएको छ। गाउँपालिकामा निर्माणाधीन अधिकांश हाइड्रोपावरहरूले समयमै उत्पादन नथाल्दा सेयरमा लगानी गरेका स्थानीय तथा विभिन्न ब्याङ्कहरूको लगानी फँसेको अवस्थामा छ। वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्रमा जनपक्षीय काम गर्न नसक्दा बाढी पहिरो र दुर्लभ वन्यजन्तुको वासस्थानमा समेत असर परेकोले हाइड्रोपावरको काम जनपक्षीय र वातावरण अनुकूलको हुन आवश्यक छ। खोज खबरका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। हो, हाइड्रोपावर हबको रूपमा विकास भएको दोलखाको गौरीशङ्कर गाउँपालिकामा पछिल्लो समय स्थानीयहरू जलविद्युत आयोजनासँग असन्तुष्ट छन्। निर्माणाधीन अवस्थामा रहेका अधिकांश हाइड्रोपावरहरूले वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्रमा जनपक्षीय काम गर्न नसकेको भन्दै रुष्ट स्थानीयले ती आयोजनामा अवरोध गर्दै आएका छन्। हाइड्रोका कारण अधिकांश भूभाग पहिरोको चपेटामा परेको, मुख्य सडकमा आवतजावतमा समस्या भएको, दुर्लभ वन्यजन्तुको वासस्थानमा असर परेको लगायत स्थानीयको आरोप छ। तसर्थ यी समस्या समाधान गर्ने गरी हाइड्रोपावरहरूले ध्यान दिन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा खानेपानी अभाव सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। खानेपानीको चरम अभाव, त्यो पनि नगरपालिकामा। प्रसङ्ग जाजरकोटको हो। पत्यार नलाग्ला तर नगरपालिका बनेको जाजरकोटको एउटा पालिकाका करिब 50 घर परिवार खानेपानीको चरम अभावमा बाँचिरहेका छन्। जाजरकोटको नलगा नगरपालिका 4 प्यारघारा र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि त्यस क्षेत्रमा पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउन बाध्य छन्। त्यो कुवा पनि नजिक छैन, गाउँदेखि 2 घण्टा टाढाबाट पानी ल्याउनुपर्छ। तर वर्षौंदेखिको यो समस्यामा स्थानीय सरकारले समेत चासो दिएको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। जाजरकोटको दुई गाउँमा खानेपानीको चरम अभाव, पशु चौपायाले पिउने कुवाको पानी पिउँदै स्थानीय, दूषित पानी भर्न 2 घण्टा हिँडेर जानुपर्ने बाध्यता। सरकारका ठूला ठूला नारामा अटाएको तर व्यवहारमा नउतारिएको हरेक नागरिकमा शुद्ध खानेपानीको पहुँचका कारण जाजरकोटका स्थानीय अझै पनि दूषित पानी पिउन बाध्य छन्। सुन्दा पत्यार नलाग्न सक्छ, तर जाजरकोटको नगरपालिका बनेको एउटा पालिकाका करिब 50 घर परिवार खानेपानीको चरम अभावमा बाँचिरहेका छन्।
जाजरकोटको नलगाँ नगरपालिका 4 प्यारघारा र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउनु पर्ने बाध्यता छ। त्यही दूषित पानी ल्याउन पनि कहाँ सजिलो छ र? एक गाग्री पानी लिन स्थानीय घरदेखि निकै टाढा पुग्नुपर्छ। कुवा पनि नजिक छैन। गाउँदेखि 2 घण्टा टाढाबाट पानी ल्याउनु पर्दछ। यसरी खानेपानीको अभाव भएपछि स्थानीय महिला र बालबालिका दैनिक पानी ओसार्नमै व्यस्त हुन्छन्। उनीहरूको समय पानी ओसार्नमा नै बित्ने गरेको छ। खानेपानीको चरम अभावको यो प्रसङ्ग वर्षौंदेखि उजागर भइरहेको छ, तर वर्षौंदेखिको यो समस्यामा स्थानीय सरकारले भने चासो दिएको छैन। प्यारघारा र फुलचाउलीका 50 घर परिवारको यो समस्यामा सरकारले वास्तै गरेको छैन। यस्तोमा देशमा भएको 3 तहको सरकारले पनि नदेखेको र समाधान नगरेको खानेपानी अभाव समस्याका कारण नलगाड नगरपालिका 4 प्यारघाराका करिब 50 घर स्थानीयवासीले वर्षौंदेखि खानेपानीको चरम समस्या भोगिरहेका छन्। उनीहरू गाउँबाट करिब 2 घण्टा टाढा भएको एउटै कुवाबाट दूषित पानी ओसारेर पिउन बाध्य छन्।
हामी लुगै धुन पाएन, हामीले केही न केही एउटा पानी गतिलो हामीले सुङ्लो पानी धाराको पानी खान पाएन। अब हामीलाई अर्को कोही भोट माग्न आउँछन्, हामी पानी घर घरमा धारा बनाइदिउँला, कोही पानी हामी दिन्छु भनेका छन्, हामीलाई पाए अपुग दिएका छन्। दिएका अहिले पहिल्यैको समयमा अहिले के हुने, अब के गर्ने र अब पानी हामीलाई त्यही पानीको छ अवश्य त।
हामीलाई त पानीको अभाव छ बाबु, के गर्ने र? खानेपानी पाइँदैन, घरतिर भर दिने पानी पाइँदैन, पानी पारी पाल्ता गएर पानी ल्याउनुपर्छ। अनि जो नेता आए पनि हामी धारा घर घरै धारा पुर्याउँछु भन्छन्, जो नेता आए पनि हामीलाई पानी पुग्ने कहिल्यै पनि छैन। आया पानी बाटै कता केही उहाँ छुट्टिएका छन्, उहाँ छुट्टिएका छन्।
2028 सालदेखि खानेपानीको समस्या भोग्दै यहाँका बासिन्दा गाउँबाट 2 घण्टा टाढा रहेको कुवामा जान्छन्, जहाँ स्वच्छ पानी पाइँदैन। पशु चौपाया र मानिस एउटै कुवाको दूषित पानी पिउन बाध्य छन्। तर जनतालाई सर्वसुलभ रूपमा खानेपानी वितरण गर्ने भन्दै सरकारले वर्षेनी विनियोजन गरेको ठूलो बजेट र शिलान्यास हुने खानेपानी आयोजनाले यहाँका स्थानीयलाई राहत दिन सकेको छैन। स्थानीयवासी भन्छन्, नेताहरूले निर्वाचन ताका पानीको योजना ल्याइदिन्छौँ भन्छन्, तर जितेर गएपछि नेताले भनेका सबै कुरा बिर्सन्छन्।
पीडा भन्ने हो भने भन्ने साहब यही हो, खानेपानी छैन। खानेपानीको लागि अब कमसेकम 2-3 घन्टा हिँड्नुपर्छ। घरमा परिवार कोही हुँदैन, गाई बिसालाई पानी छैन। अनि पानी अब पाहुना आयो भनेपछि अब टोयलेटको लागि मुसिबत छ। अब टोयलेट जुङ्गलो जानुपर्छ। हामीलाई यही अब के गरौँ, यो सरकारले हामीलाई के गरेको छ? केही गरेको छैन। जो यिनी हाम्रा नेताहरू छन्, यिनी नेताहरूले गरिबलाई योजना हाल्छु भन्दैछन्, तर आफ्नै पेट भर्छन्। अनि आफ्ना आफ्ना मान्छेहरूलाई अब सबै कुराहरू आफ्ना आफ्नो मान्छेहरूलाई आफ्ना आफ्ना हेर्छन्। अनि उनीलाई योजनाहरू आएपछि पनि हाम्रो नाउँबाट लिँदै खानेपानी पुर्याउँछु भन्छन्। त्यो योजना लिँदै त्यही आफ्नै आफ्नो मान्छेसँग मात्रै उ गर्छन्। हामीलाई त।
कोही नेता आउँछन्, हामी तिमीलाई पानी दिन्छौँ भन्छन्, कोही आउँछन् तिमीलाई अर्को केही भोटको योजना दिन्छु भन्छन्, कोही आउँछन् जिम्यानको दिन्छु भन्छन्। हामीलाई अब महिलाले पानी बोक्नलाई हामीले 1 घन्टा लाग्छ महिलालाई पानी बोक्ने। हामी दलितलाई कोहीले अहिले त अगाडि हात सार्ने हो भनेपछि कहीँ केही माथि हात हाल्ने हो भने सबै दुश्मनाइ जस्तो गरेर गर्छन्। हामी महिलालाई पनि पिरै छ, हामीलाई पनि अहिले बस्न लाग्यो 50 वर्ष जति हुन लाग्यो यहाँ। हामी दलितलाई कोहीले हेरफेर गर्ने रहँदैन, ऊ आफ्नो स्वार्थसम्म लुट्या छन्।
त्यसो त जाजरकोटका 50 घर परिवार शुद्ध पिउनी पानीको सुविधाबाट वञ्चित रहेको बारे स्थानीय तहदेखि केन्द्रीय नेतासम्मलाई जानकारी छ, तर पनि समस्या समाधानतर्फ कसैले चासो दिएका छैनन्। यस विषयमा न त स्थानीय जनप्रतिनिधि न त सरोकारवाला निकाय कसैले पनि चासो नदेखाएको स्थानीयको गुनासो छ। यस विषयमा सम्बन्धित निकायसँग पटक पटक खानेपानीको योजना माग गर्दा पनि सुनवाई नभएको स्थानीय बताउँछन्।
यो करिब करिब बस्तीभन्दा मुहान 1 घन्टा बढी बढी हिँडेर पानी ओसार्नु पर्छ। गाईबस्तुलाई खुवाउन पनि बोकेरै ल्याउनुपर्छ। मान्छेले पिउने पनि त्यही कुवाको पानी, नाउलो भन्छौँ हामी साधारण भाषामा, त्यही नाउलोको पानी बोकेर समुदायले खाइराखेका छन्। पानीको अत्यन्तै समस्या छ। एकपटक यहाँको जनसमुदायलाई मैले बसालेर माइनेट गरेर मागौँ योजना भनेर वडासँग सिफारिस माग्ने प्रयास गरेका थिएँ। त्यो जिम्मा मैले जनक प्रसाद शर्मालाई दिएका थिएँ, वडाको सिफारिस ल्याएर आ भाइ भनेर।
अनि उहाँले सिफारिस दिनु भएन भनेर जनकले मलाई भन्यो। त्यो भएर पनि योजना माग्न सकिएन।
खानेपानीको समस्या नलगाडको अधिकांश ठाउँमा रहेको छ। चौखा बजार, बालुवातरा र तलछरा लगायतका स्थानमा स्थानीय यसै गरी वर्षौंदेखि खानेपानीको अभाव झेल्न बाध्य छन्। यसका लागि योजना पनि बन्दछ, तर योजना बन्ने र दीर्घकालीन नहुने समस्याका कारण स्थानीयवासीले भने खानेपानीको सुविधाबाट वञ्चित हुनु परेको छ। तर यसका लागि सरकारवाला निकायको ध्यान भने अझैसम्म पुग्न सकेको छैन। यस्तोमा वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पानी पिउनु यहाँका बासिन्दाको बाध्यता हो। तर यसरी हुने खानेपानी अभावका कारण उनीहरूलाई दैनिक सरसफाइ लगायत काम गर्न पनि समस्या छ। पानी अभावकै कारण गाउँका चर्पी समेत प्रयोगविहीन छन्। तर वर्षौंदेखिका स्थानीयका यी समस्याप्रति सरकारवालाको भने ध्यान पुगेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्रिक पन्तको रिपोर्ट। हो, जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 4 प्यारघारा र फुलचाउली गाउँमा वर्षौंदेखि खानेपानीको चरम अभाव छ। अहिले पनि पशु चौपाया र मानिसले एउटै कुवाको दूषित पानी पिउनु पर्ने बाध्यता छ। त्यही दूषित पानी ल्याउन पनि सजिलो छैन। एक गाग्री पानी लिन स्थानीय घरदेखि 2 घण्टा टाढा पुग्नुपर्छ। यस्तोमा स्थानीय महिला र बालबालिकाको दैनिकी पानी ओसार्नमै बित्ने गरेको छ। तर यसका लागि सरकारवाला निकायको ध्यान अहिलेसम्म पुग्न सकेको छैन। यस्तोमा वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पानी पिउनु यहाँका बासिन्दाको बाध्यता बनेको छ। यसतर्फ तिनै तहको सरकारको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।